नमस्ते साथीहरू, अहिले चाहिँ म काम हानेर आएको है। अहिले रात पर्यो नि त। अनि यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो देखिराखेको है, जुन टक्कसँगले लागिरहेछ। अनि यो चाहिँ पुरै हिउँहरू हो। अनि म चाहिँ एक्लै हिँडिरहेको छु यो बाटोमा होइन, यताबाट आएको म चाहिँ। अनि कस्तो दामी लाग्यो क्या मलाई यसो हेरेको त जुन। अनि म त्यस्तरी हिँड्दै सबै गोधुली साँझ परेको छ होइन। अनि यस्तो छ बाटोहरू, यो बाटो चाहिँ म हिँड्नुपर्छ। अहिले चाहिँ राति भयो नि त, यहाँ रात परिसक्यो, एक्लै छु। अनि टक्कै यो हेरेको त ओहो कस्तो गाउँघरको याद आइदियो कि, त्यही भएर यस्तो हो भिडियो थोरै बनाएको। यताबाट आएको, यहाँ चाहिँ यस्तो हिउँ छ होइन, कस्तो राम्रो लाग्दियो मलाई उ त्यो जुन, त्यो चाहिँ जुन हो है, हल्का बादल छ, यस्तो छ। अहिले म चाहिँ राति फर्केको काम गरेर। अनि यस्तो छ, यो चाहिँ हिउँ भयो है। यस्तो बाटो फर्किँदैछु यो रातिको समयमा एक्लै। ठिक छ, यहाँ करेला रहेछ। यो चाहिँ बत्ती हो बाटोको, केही छैन, सुनसान छ चट्टसँगले, केही छैन। त्यही गोधुली साँझ भनेको जस्तै के भन्छ त्यस्तै यस्तो छ। ल है त, यस्तो बाटो पो हिँड्दैछु म अहिले फर्केको। आज म हल्का ढिलो गएको थिएँ काममा, अनि त्यही भएर हल्कै ढिलै फर्किनु पर्यो नि त, त्यही भएको है। त्यस्तो छ रातिको समय, मैले फर्किँदैछु घरतिर, वासस्थानतिर फर्किँदैछु। यहाँ चाहिँ अहिले रातिको समय, यो चाहिँ बत्ती यहाँ राखेको ल, हल्का उज्यालो देखेको। अब ठिक छ, अहिले बिस्तारै बिस्तारै दिनहरू लामो हुँदै आउँदैछ। अब एक महिनापछि त म फर्किँदा पनि ठ्याक्कै उज्यालै हुन्छ। अहिले चाहिँ हल्का यस्तो भएको मात्रै हो। यस्तो छ, यो सब हिउँ हो, यो हिउँ टल्किरहेको छ बत्तीले गर्दाखेरि होइन त। लगाउँ अगाडि, लगभग अब यहाँबाट म 10 मिनट 15 मिनट जति हिँड्यो भने त पुगिहाल्छु, धेरै टाढो पनि छैन। यस्तो छ, यो चाहिँ यस्तो छ पुरै। म चाहिँ त्यहाँबाट आएको। यो चाहिँ जुन यस्तो भइरहेछ जुन पनि। अनि यस्तो छ यहाँ, हावाफान्दा केही छैन, एउटा कार रहेछ यहाँ। यो चाहिँ पुरै हिउँ हो, हिउँ टल्किराखेको छ पुरै बत्ती यी हिउँहरूले ढाकेको थियो। अहिले त पुरै अब घटिसकेको छ, रातिको समय भयो क्या। अनि म त्यसरी फर्किँदैछु कामबाट है त, टक्कसँगले। सुनसान रातमा मेरो यो आत्मा भनेको जस्तै एक्लो सुनसान छ, म फर्किरह हो। यस्तो छ है साथी हो, यस्तो छ